त्यसकारणले गर्दाखेरि कतिपय कुराहरू यस्ता भावार्थका कुराहरू नबुझेका व्यक्ति र नबुझाइएका र नबुझिएका व्यक्तिहरूको कारणले गर्दा तिमीहरूका शिवजी त भाङ धतुरो खान्छन् भन्ने व्यक्तिको पनि कमी नभएका होइनन्। धेरै जसो त यी धर्म परिवर्तन गरेर गइसकेका व्यक्ति यही विषयमा फलाक्ने गर्दछन्। धर्म परिवर्तन गरेर गइसकेका कोही के त धर्म परिवर्तन गरेर आफ्नो सनातन छोडेर गएका व्यक्ति यति असहिष्णु हुन्छन्। हेर्नुहोस्, तपाईँहरूलाई जानकारी गरौँ, शालिग्राम हामी सधैँ पूजा गरिरहेको शालिग्रामलाई डोबाटामा ल्याएर ढुङ्गाले फुटाएको हुन्छ। यति असहिष्णु हुन्छन् तिनीहरू। जबकि हामीहरू तिनीहरूका देवी देवताहरूको फोटोहरूलाई कहिले पनि च्यातेर फ्याल्ने पनि काम गर्दैन। च्यातेर फ्याल्न त धेरै परको कुरा हो, भुइँमा खसाएर छ भने नागेर हिँड्ने हाम्रो संस्कारले दिँदैन। हाम्रो संस्कारले त उदार चरितानाम त वसुधैव कुटुम्बकमको आदर्श बोक्दछ। त्यही हुनाले आदरणीय श्रोता सज्जनहरू, यहाँहरूलाई अनुरोध, पुराणहरूका कथा प्रसङ्गहरूका जे जति कुरा सुन्नुहुन्छ नि, त्यसलाई कसरी भनिएको छ, के तात्पर्यमा जोडिदिएको छ, याद गर्नुपर्दछ। नभए गल्ती हुन जान्छ, नभए गल्ती हुन जान्छ। हजुरहरूले कथा सुन्नुभयो होला नि एउटा गोविन्द भगवान की अर्थ राम्ररी नबुझ्दा ज्यानै गएको घटनाको एउटा कथा सायद तपाईँहरूले सुनेको हुनुपर्छ, मलाई जहाँसम्म लाग्दछ। चार भाइ छोराहरू बुवा बिमारी भएछन्, डाक्टरलाई बोलाएर ल्याएछन्। अनि डाक्टरले भनेछ, ल बाबु यो दबाई छ नि, हो यो दबाई बुवालाई बिहान र बेलुका दिनु, तर याद गर्नु नि यो दबाई पिलाउँदाखेरि हल्लाएर पिलाउनु है त भनेर दिएको दबाई। छोराहरूले हल्लाएर के अरे पिलाउनु भनेर भनेको, दबाई हल्लाएर पिलाउनु भनेको उनीहरूले मर्लाया बाउलाई नै चार हात गोडा समातेर मर्ने तालले हल्लाएछन्। अनि दबाई पिलाएका बुवा त के जिउँदा हुन्थ्यो, परलोक गइहाल्यो नि। दबाईको सिसी मजाले हल्लाएर पिलाउनु ताकि दबाई फिटियोस् राम्ररी भनेर डाक्टरले भनेर गएको। अब छोराहरूले चाहिँ चार भाइ छोराहरू बिमारी भएका बुवालाई नै मर्ने तालले हल्लाइदिएपछि, हल्लाएर पिलाउनु भना त हो नि, हल्लाएर पिलाएपछि अनि बाउ बाँच्थ्यो र। अनि डाक्टरलाई गएर भनेछन्, के हो यो, तपाईँले त दबाई खुवाउनु भनेको त बुवाले त दबाई खाने बित्तिकै सिल्टिमुर खाइहाल्नु भयो नि त। ए दबाई त त्यस्तो त थिएन त, राम्रै दबाई थियो, डुप्लिकेट दबाई थियो, मैले दिए होइन। कुरो बुझ्दै जाँदाखेरि त दबाई हल्लाएर पिलाउ भनेको त बाउलाई नै हल्लाएर पिलाएपछि जसरी दुर्दशा हुन्छ हो त्यस्तै प्रकारले पुराणहरू श्रवण गर्दा कसरी सुन्नुपर्ने भन्ने कुराहरूलाई यहाँ दिमागमा नराखिकन सुन्यो भने त्यसले गुड र गोबर बराबरै बनाएर छोडिदिन्छ। गोविन्द भगवान की धेरै फरक पर्दछ। त्यही हुनाले हामीले सुन्ने बेलामा स्वस्थानी सुन्नुहोस्, परम स्वस्थानी सुन्नुहोस्, भागवत सुन्नुहोस्, अन्य पुराण सुन्नुहोस्, जे सुन्नुहोस् त्यसको तात्पर्य कहाँ गएर टुङ्गिन्छ यो कुरालाई याद गर्नुपर्दछ, अन्यथा बिग्रिन्छ। अनि त्यो साना साना कुराहरू लिएर अनि झगडा गर्न थाल्छन्, तिमीहरूको पुराण यो लेखेर छ, हाम्रो त विष्णु ठुलो बनाए हुन्छ, तीन भित्तामाथि एकातिर उफ्रिन्छन्, अर्कोतिर शिवजी त कामै नलाग्ने भनेर अर्कोतिर उफ्रिरहेको हुन्छन्, कोही यो सबै ठिक छैन हाम्रै धर्म ठिक भनेर उफ्रिन्छन्। यो कसको उफ्राइ हो त भने जसले वास्तवमा गन्तव्य देखेको हुँदैन त्यसको उफ्राइ हो। हामी यहाँ अहिले चितवनमै बसिरहेको छौँ, म चितवनमा छु, चितवनमा छु, चितवनमा छु भनेर कराउनु पर्दैन, जो कराइरहन्छ त्यो बौला नै हुन्छ, होइन? हामी स्वाभाविक रूपले चितवनमा छौँ, चितवनमै हो, चितवनकै माटोमा उभिरहेका छौँ, बसिरहेका छौँ। अब बाहिर कसैले फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, म चितवनमा छु भनेर भन्नु त जायज होला, तर यहीँ चितवनमै बसेर म चितवनमा छु, चितवनमा छु भन्छ भने त्यो बौला है, त्यसलाई हस्पिटल लिएर जाने बेला भयो भन्ने हुन्छ। हो, यद्यपि ठिक भने उसले चितवनमै छु भनेको त हो नि, तर पनि ऊ गलत हुन जान्छ। यद्यपि ठिक हो ऊ चितवनमै छु भनेको कुरा, तर पनि ऊ बौला हो। त्यो हुनाले तात्पर्य बुझ्नु धेरै जरुरी छ। तात्पर्य, शब्दार्थ, लक्ष्यार्थ, वाच्यार्थ, बोधार्थ, यी सबै कुराहरू बुझ्नु जरुरी छ। गोविन्द भगवान की अब कसैले हामीलाई सोध्यो तपाईँ कहाँ बस्नुहुन्छ, म रत्ननगरमा बस्छु। अब उसले सही भन्यो कि गलत भन्यो यसो विचार गर्नुहोस्। तपाईँ कहाँ बस्नुहुन्छ? म त रत्ननगरमा, चितवन रत्ननगरमा छु। के साँच्चै ऊ रत्ननगरमा हो त उसको घर? एक प्रकारले चाहिँ हो, तर एक प्रकारले चाहिँ होइन कि रत्ननगर।
किन होइन भनेदेखि रत्ननगर भनेको एउटा सानो कुनाको नाम रत्ननगर होइन के। रत्ननगर भनेको एउटा सिङ्गो एरिया हो। के सिङ्गो एरियामा त्यसको मात्रै घर छ त? सिङ्गो एरियामा त्यसको मात्रै घर छ त? सिङ्गो एरियामा त धेरैका घरहरू छन् त। अनि रत्ननगर भनेको त एउटा सानो कुनालाई भनिँदैन, सिङ्गो एरियालाई नै भनिन्छ, सिङ्गो क्षेत्रलाई नै भनिन्छ। सिङ्गो क्षेत्रै ढाक्ने तालले त त्यसको घर त छैन। त्यो हुनाले ऊ रत्ननगरमा बस्छु भनेको कुरा ठिक होइन र एक प्रकारले ठिक पनि हो, किनकि रत्ननगर भनेर जुन एरियालाई तोकिएको छ त्यसको कुनै कुनामा बस्दछ भन्ने त्यो शब्दको अर्थ हो। घर कहाँमा त बागमती, बागमतीमा कहीँ घर हुन्छ? बागमतीमा भन्नको तात्पर्य बागमतीको किनारामा छ भनेर बुझिन्छ। हो, त्यस्तै प्रकारले हामीले पुराणहरू श्रवण गर्दा, ग्रन्थहरूलाई सुन्दा पढ्दाखेरि त्यसले कहाँ गएर टुङ्गिन्छ यो कुरा बुझ्नु जरुरी हुन्छ, अन्यथा सम्भ्रम हुन्छ। भक्तवत्सल भगवान की